तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
2 3 आज जन्मनुभएका मेरा अति आदरणीय माग्ने बुढा केदार भाइ, आदरणीय माग्ने बुढा केदार भाइ भन्ने कमी लागेको छु।
आदरणीय नभन्नु त, म कसरी आदरणीय भाइ?
यस्तो हो माग्ने बुढा भनेको। मेरो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। ठ्याक्कै यो तपाईँले मलाई खुवाउने नि त
ए, तपाईँ चाहिँ कति वर्ष हो? दाईको त 44 वर्ष भनेर आएको छ, तपाईँ चाहिँ कति वर्ष?
हो।
दाइलाई खुवाउनु भयो।
वर्षको त कुनै हाम्रोमा उयो छैन, हामी वर्ष र पैसा गन्दैनौँ, खान्छौँ।
दाइ चाहिँ नि अहिले धनगढीबाट एउटा चाहिँ रङ्गमञ्चको कार्यक्रम सकेर
ए होइन, सानीमा लाइफ इन्सुरेन्सको शाखा उद्घाटनमा सहभागी भएर
सहभागी भएर अनि यो यस्तो खराब मौसममा पनि प्लेन चढेर केदारको बर्थडेको कार्यक्रम अलिक पछाडि सार्नै म आइपुग्छु भनेर कार्यक्रम सकिँदाखेरि आइपुग्नु भएको।
एकदमै धेरै हल्लायो करिब भनेर। जो राति 11:30 बजे राखेको वाइफाईले धोका दिएर बिहान पोस्ट भएछ। बिहान फोन गरेर बधाई पनि दिएँ। एकदम धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
हजुर धन्यवाद।
र राम कहानी युनिटमा र यो रेडियो अडियोले जुन प्रकारको यो हास्य कलाकारको जन्मदिन मनाउने क्रममा आज केदारको जन्मदिनलाई
यो संयुक्त रूपमा हो दाइ, रामकहानी र रेडियो त हो।
रेडियो
हर्षोल्लासका साथ मनाएको छ। यसलाई रेडियो अडियो परिवार, त्यसमध्येको हामी पनि परिवार हौँ र राम कहानी युनिट त्यो पनि हाम्रै भदौ 22 गतेको राम कहानीले सबैका मुहारमा परिवर्तन ल्याउनेछ। किनभने केदार, म, विल्सन, रामे के अरे हाम्रो रविन्द्र झा लगायत सबै टिम छौँ।
राजाराम दाई।
राजाराम दाई पनि हुनुहुन्छ, हास्य पनि छ, लभ स्टोरी पनि छ, पूजाजी हुनुहुन्छ। त्यस कारणले सबैलाई हामी रमाइलो गर्नेछौँ हलमा भन्दै अब बिदामा होइन, धेरै नबोलाउ, ढिलो आउने, केक पनि खाने। 2 3 आज जन्मनुभएका मेरा अति आदरणीय माग्ने बुढा केदार भाइ, आदरणीय माग्ने बुढा केदार भाइ भनेको छु, कमी लागेको छु।
आदरणीय नभन्नु त, म कसरी आदरणीय भाइ?
यस्तो हो माग्ने बुढा भनेको। मेरो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। ठ्याक्कै यो तपाईँले मलाई खुवाउने नि त
ए, तपाईँ चाहिँ कति वर्ष हो? दाईको त 44 वर्ष भनेर आएको छ, तपाईँ चाहिँ कति वर्ष?
हो।
दाइलाई खुवाउनु भयो।
वर्षको त कुनै हाम्रोमा उयो छैन, हामी वर्ष र पैसा गन्दैनौँ, खान्छौँ।
दाइ चाहिँ नि अहिले धनगढीबाट एउटा चाहिँ रङ्गमञ्चको कार्यक्रम सकेर
ए होइन, सानीमा लाइफ इन्सुरेन्सको शाखा उद्घाटनमा सहभागी भएर
सहभागी भएर अनि यो यस्तो खराब मौसममा पनि प्लेन चढेर केदारको बर्थडेको कार्यक्रम अलिक पछाडि सार्नै म आइपुग्छु भनेर कार्यक्रम सकिँदाखेरि आइपुग्नु भएको।
एकदमै धेरै हल्लायो करिब भनेर। जो राति 11:30 बजे राखेको वाइफाईले धोका दिएर बिहान पोस्ट भएछ। बिहान फोन गरेर बधाई पनि दिएँ। एकदम धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
हजुर धन्यवाद।
र राम कहानी युनिटमा र यो रेडियो अडियोले जुन प्रकारको यो हास्य कलाकारको जन्मदिन मनाउने क्रममा आज केदारको जन्मदिनलाई
यो संयुक्त रूपमा हो दाइ, रामकहानी र रेडियो त हो।
रेडियो
हर्षोल्लासका साथ मनाएको छ। यसलाई रेडियो अडियो परिवार, त्यसमध्येको हामी पनि परिवार हौँ र राम कहानी युनिट त्यो पनि हाम्रै भदौ 22 गतेको राम कहानीले सबैका मुहारमा परिवर्तन ल्याउनेछ। किनभने केदार, म, विल्सन, रामे के अरे हाम्रो रविन्द्र झा लगायत सबै टिम छौँ।
राजाराम दाई।
राजाराम दाई पनि हुनुहुन्छ, हास्य पनि छ, लभ स्टोरी पनि छ, पूजाजी हुनुहुन्छ। त्यस कारणले सबैलाई हामी रमाइलो गर्नेछौँ हलमा भन्दै अब बिदामा होइन, धेरै नबोलाउ, ढिलो आउने, केक पनि खाने।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.